नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सरस्वतीको मूर्ति सेलाउने विषयमा भएको झडपपछि रौतहटमा कर्फ्यू आदेश जारी। निजी क्षेत्रको योगदान बिना देशले समृद्धिको फड्को मार्न सक्दैन, गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। संगीतकर्मीहरू राष्ट्रको पहिचान हुन्, संगीतकार बास्कोटाको भनाई। कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। गोराई गोलीकाण्डपछि हेडक्वार्टरको सर्कुलर, पियासो र घुमुवालाई दिएका पिस्तोल दुरुपयोग भएकाहरूलाई प्रमुखमाथि कारबाही। चिरपटेले हानेर श्रीमानको हत्या गरेको आरोपमा श्रीमती पक्राउ। समाजवादी मोर्चाको बैठक आज बस्ने। टिकटक बन्द गर्नु कानुनभन्दा बाहिरको विषय हो, नखोली सुकै छैन। प्राकृतिक संरक्षण मानव जातिको साझा चुनौती, राष्ट्रपति पौडेलको भनाई। वन्यजन्तु संरक्षणको लागि नेपाल सरकारको ठोस योजना छैन, मन्त्री महतको भनाई। लघुवित्त र सहकारी मार्फत राजनैतिक लाभ लिने प्रयास हुँदैछ, अर्थमन्त्री प्रकाश शरण महत। कलाकार भाइरल होइन, लोकप्रिय हुनुपर्छ, प्रधानमन्त्री प्रचण्ड। ललिता निवास जग्गा प्रकरण अदालतको फैसलाप्रति राप्रपा नेपालको असहमति। तीर्थयात्री बोकेर चितवन जाँदै गरेको बस धादिङमा ट्रकसँग ठोकियो। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई प्रश्न नसोध्ने। घोराई तुलसीपुर सडक खण्डमा राप्रपाको दबाव यात्रा। फास्ट ट्र्याकको 31% काम सकियो, जेठभित्र दुई सुरुङको ब्रेक थ्रु। कोशीको नाम कोकिली प्रदेश राख्न नागरिक उन्मुक्तिको माग। संघीयतामा जिल्ला समन्वय समिति औचित्यहीन, पृथ्वी सुब्बा गुरुङ। संघीयता कार्यान्वयनमा कर्मचारी बाधक। क्वार्ज क्रिस्टल गोर्खा दरबारमा राखिने, व्यवस्थापनको जिम्मा नगरपालिकालाई। भरतपुर विमानस्थल विस्तारका लागि सोमबारदेखि सर्वे गरिने। प्रधानमन्त्री बनेकाहरूले आफ्नो घर बनाए पनि देश बनाउन सकेनन्, भण्डारीको आरोप। र रुसी राष्ट्रपति पुटिनका कट्टर आलोचक नाभल्नीको जेलभित्रै मृत्यु। अब समाचार विस्तारमा। सरस्वतीको मूर्ति सेलाउने विषयमा झडप भएपछि स्थिति नियन्त्रणमा लिन रौतहट प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। ईशनाथ नगरपालिका 7 घिउराकोट घिउरा टोलमा सरस्वतीको मूर्ति सेलाउने विषयमा शनिबार साँझ दुई पक्षबीच झडप भएको थियो। झडपमा केही स्थानीय घाइते भएका छन्। अहिले घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिए। उनले दुई पक्षबीच झडपको अवस्था सिर्जना भएपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरेको बताएका छन्। विवादलाई समन्वयकरण गर्न दुई पक्षबीच छलफलको बावजुद पनि स्थिति सामान्य नभएकोले सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिमबारे तपसिल सीमा क्षेत्रभित्र कसैले आवत जावत गर्न नपाइने, भेला हुन नपाइने, बाहिर हिँडडुल गर्न, भेला गर्न, जुलुस प्रदर्शन गर्न, घेराउ र्याली गर्न एवं अरू कुनै प्रकारको उच्छृङ्खल गतिविधि गर्न नपाउने गरी मिति 2080 11 महिना 5 गते बेलुका 5 बजेदेखि अर्को आदेश नआएसम्मको लागि स्थिति प्रशासन ऐन 2028 को दफा 3 क कर्फ्यू आदेश जारी गरिएको छ। प्रमुख रेग्मीद्वारा जारी आदेशमा भनिएको छ, पूर्वमा जोकाहा गाउँ, पश्चिममा घिउरा, उत्तरमा रामपुर खाप र दक्षिणमा जयनगर सम्मको क्षेत्रमा अनिश्चितकालसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले निजी क्षेत्रको योगदान बिना देशमा समृद्धिले फड्को मार्न नसक्ने बताएका छन्। काठमाडौँमा शनिबार माडवारी सेवा समिति नेपालको 71औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले निजी क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग बनाएर अगाडि लैजानु पर्ने बताएका छन्। सरकारले राज्यले संविधानमा परिभाषित गरे झैँ निजी क्षेत्रलाई यसको अभिन्न अङ्ग मान्छ र निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। त्यसकारणले गर्दा अहिले निजी क्षेत्रलाई जोडेर मात्रै देशको विकास र समृद्धिमा फड्को मार्न सकिन्छ भन्ने कुरामा सरकार संविधानमा मात्र होइन, भाषणमा मात्र होइन, भित्रदेखि प्रतिबद्ध छ। उनले भने, निजी क्षेत्रको योगदान बिना समृद्धले फड्को मार्न सक्दैन। सरकारी जग्गा हडपेको आरोपमा व्यवसायी अरुण चौधरीलाई अनुसन्धानका लागि पक्राउ गरेको प्रसङ्ग उल्लेख नगरी उनले कार्यक्रमलाई सम्बोधनका क्रममा त्यसको सांकेतिक रूपमा स्पष्टीकरण दिएका छन्। कानुन सबैका लागि बराबर भएको भन्दै उनले कसुर गर्नेहरू जोसुकै कारबाहीको भागीदार हुने बताएका छन्।
आलोकको सुरज स्मृति पुरस्कार 2080बाट पुरस्कृत सङ्गीतकार सोमजित बास्कोटाले सङ्गीतकर्मीहरूलाई राष्ट्रको गहना भन्दा पनि पहिचानका रूपमा बुझ्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित सङ्गीतकार सङ्घ नेपालको 12औं वार्षिक साधारण सभामा उनले सङ्गीतकर्मीहरूलाई राष्ट्रको गहना भनेर नेताहरूले भाषण गर्ने र लकरमा मात्र सीमित गर्ने गरेको भन्दै पहिचानको रूपमा बुझ्न आवश्यक रहेको बताएका हुन्। उनले भने, राष्ट्रले सङ्गीतकार सङ्गीतकर्मीहरूलाई गहना होइन पहिचान हो राष्ट्रको भन्ने बुझ्नुपर्छ। गहना त हुन्छ एउटा लकरमा जसरी राख्यो राष्ट्रको गहना भन्दै नेताहरूले भाषण गर्छन्, कलाकारहरू मक्का सेल्फी पनि माग्छन्, भइहाल्छ। उनले सङ्गीत क्षेत्रको हक अधिकार प्राप्तिका लागि सरकार चलाउनेहरूको नजर बदल्नुपर्ने धारणा राखे। उनले भने, अब हामीले कतिन्जेल हक अधिकारको लागि कराउने लड्ने, सरकार चलाउनेलाई बदल्न हामीले सकेनौँ भने हामी केही गर्न सक्दैनौँ। हामी लडेको कैयौँ वर्ष भइसक्यो, कैयौँ दिवंगत भइसक्नुभयो। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले 2081 वैशाख 14 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। परीक्षा आगामी वैशाख 14 गतेदेखि बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने पालिकाले जनाएको छ। पालिकाका अनुसार परीक्षा वैशाखको 26 गते सकिनेछ। सादा पोसाक तथा व्यक्तिगत सुरक्षामा खटिएका प्रहरी कर्मचारीले बोक्ने पेस्तोलको दुरुपयोग बढेपछि प्रहरी प्रधान कार्यालयले मातहतलाई सर्कुलर जारी गरेको छ। दाङको घोराईमा प्रहरी सहायक हवलदार एम बहादुर झाँक्रीले ड्युटीमा रहेकी श्रीमती प्रहरी जवान घनमाया थापा मगरलाई गोली हानी हत्या गरेपछि प्रहरी प्रधान कार्यालयले मातहतका कार्यालय प्रमुखहरूको लापरवाही औल्याउँदै कारवाही गर्ने चेतावनी दिएको छ। झाँक्री पिएसओका रूपमा कार्यरत थिए। प्रहरी प्रधान कार्यालयका अनुसार व्यक्तिगत सुरक्षा एवं सादा पोसाक घुमुवामा खटिने प्रहरी कर्मचारीलाई हतियार दिनुपर्ने भएमा कार्यालय प्रमुखलाई जाहेर गरेर मात्र हतियार दिने तथा सो हतियार समयमै फिर्ता गरेको नगरेको अनुगमन गर्ने, कार्यालय प्रमुखले नियमित जाँच गर्नुपर्ने भए पनि लापरवाही भएको देखिएको छ। प्रहरी प्रधान कार्यालयले कार्यालय प्रमुखकै कमजोरीका कारण यस किसिमका घटनाहरू भएको उल्लेख गरेको छ। नियमित अनुगमन गर्न र यस्ता घटना हुन गर्न नपाउने गरी व्यवस्था मिलाउन हेडक्वार्टरले सर्कुलर जारी गरेको छ। यस्ता घटना दोहोरिए सम्बन्धित कार्यालय प्रमुखमाथि प्रहरी नियमावली अनुसार कारवाही हुने चेतावनी हेडक्वार्टरको रहेको छ। श्रीमानको हत्या आरोपमा मोरङकी एक महिला पक्राउ परेकी छिन्। सुन्दर हरैचौर नगरपालिका 10 की 47 वर्षीय बिना दनुवारलाई श्रीमानको हत्या गरेको आरोपमा पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। उनका अनुसार शुक्रबार राति 8 बजेतिर श्रीमान श्रीमती बीच विवाद हुँदा धक्का लागेर लडेपछि श्रीमानको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। शुक्रबार राति 55 वर्षीय गङ्गे बहादुर दनुवार र उनका श्रीमती बीच घरयासी विषयमा विवाद भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी दाहालले बताएका छन्। उनले भने, दुवैजनाले मादक पदार्थ सेवन गरेपछि विवाद भएको देखिन्छ। विवादका क्रममा श्रीमानले काठको चिरपाट जस्ता वस्तुले श्रीमतीलाई प्रहार गर्न खोज्दा श्रीमतीले धकेलेपछि श्रीमान लडेका थिए। मृतकको शरीरमा बाहिरी चोटपटक केही पनि नदेखिएको डीएसपी दाहालले बताए। पोस्टमार्टमका लागि उर्लाबारीको मंगलबारेमा रहेको मदन भण्डारी ट्रमा सेन्टरमा पठाएको छ। प्रहरीले श्रीमती बिनालाई इलाका प्रहरी कार्यालय बेलबारीमा राखेर घटनाको थप अनुसन्धान गरिरहेको छ। समाजवादी मोर्चाको बैठक आइतबार बस्ने भएको छ। मोर्चाले अहिलेसम्म देशभर गरेका संगठन विस्तार तथा राजनीतिक गतिविधिको समीक्षाका साथै भावी कार्ययोजनाबारे छलफल गर्न आज बिहान 9 बजे नेकपा एकीकृत समाजवादीको कार्यालयमा बैठक बोलाएको हो। सरकारको कार्यको समीक्षाका साथै मुलुकको समसामयिक राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय राजनीतिक प्रभावबारे बैठकमा छलफल गरिने एकीकृत समाजवादीका कार्यालय सचिव जीवन राम श्रेष्ठले जानकारी दिए। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी र नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। मोर्चाको नेतृत्व एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेका छन्। नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेको करिब 3.5 महिना हुन लाग्यो। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै सरकारले कार्तिक 27 गते त्यसलाई बन्द गरेको जनाएको थियो। त्यसपछि टिकटक बन्दको मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि मुद्दा अझै विचाराधीन छ। पछिल्लो समय टिकटकले नै सरकारलाई पत्र लेख्दै शर्त मान्न तयार रहेको जनाएको छ। टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति केहीले समर्थन जनाए, सरकारको निर्णयको विरोध गरे। मानव अधिकारको प्रवर्धन र संरक्षण केन्द्रित अधिकारकर्मी सन्तोष सिग्देलले नेपालमा टिकटक बन्द गर्नु यहाँको कानुनले गरेको व्यवस्था भन्दा बाहिरको विषयवस्तु भएको जिक्र गरे। पोखरा फेवाताल किनारामा जारी सूर्य नेपाल गाथा नेपाल लिटरेचर फेस्टिभल अन्तर्गत तेस्रो दिन सङ्कटमा अभिव्यक्ति स्वतन्त्रता विषयक सत्रमा अधिकारकर्मी सिग्देलले प्लेटफर्म नै बन्द गर्ने कुनै कानुन नभनेको स्पष्ट पारे। राष्ट्रपति रामचन्द्र पौडेलले प्राकृतिक संरक्षण आज मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको बताएका छन्। वन तथा वातावरण मन्त्रालय, न्यायाधीश समाज र राष्ट्रिय प्रकृति संरक्षण कोषद्वारा शनिबार राजधानीमा आयोजित वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीको शिखरमा उभिएको बताएका छन्। उनले भने, अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीको शिखरमा उभिएको छ। त्यसबाट नेपाल पनि अछुतो छैन। वातावरण र वन्यजन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र गहिरो अभिरुचि समेत बढिरहेको छ। प्रकृतिको अनुपम जैविक सृष्टिको रूपमा प्राणी तथा वनस्पति जगतलाई लिएको बताउँदै उनले यसले पृथ्वीलाई जीवन्त प्रदान गरेको उल्लेख गरेका छन्। मुलुकको दिगो विकाससँगै प्रकृति तथा जैविक विविधता र वन्यजन्तु संरक्षण प्रत्यक्ष रूपमा जोडिएको पौडेलको भनाइ छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले वन्यजन्तु संरक्षणको लागि नेपाल सरकारको ठोस योजना नभएको बताएका छन्। हिजो वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनमा उनले अन्तर्राष्ट्रिय मञ्चहरूमा वन्यजन्तु संरक्षण प्रतिबद्धता गरे पनि उनीहरूको संरक्षणको लागि ठोस योजना नभएको बताएका छन्। उनले भने, यसै गरी हामीले धेरै कुराहरूमा प्रतिबद्धता गरेका छौँ। अन्तर्राष्ट्रिय मञ्चहरूमा यति वर्षमा यति वन्यजन्तु संरक्षण गरेर बढाउँछौँ भनेर, तर वन्यजन्तु बढ्दै गयो भने यसलाई संरक्षण गर्न नेपाल सरकारको ठोस योजना र परियोजनाहरू के छ भन्ने कुरा हामीले बिर्सिरहेका छौँ। यस्तै उनले जनावरहरू बढेसँगै उनीहरूका लागि वासस्थानको अभाव भएको भन्दै यसको निचोड निकाल्नको लागि पनि सुझाव दिएका छन्। उनले भने, जनावरहरू बढेको छ तर उनीहरूको लागि बस्ने ठाउँको अभाव भएको छ। हामीले निकुञ्जभित्र घाँसे मैदानहरू बनाएर पनि उनीहरूको लागि ठाउँ पर्याप्त भएन भने उनीहरू जाने कहाँ भन्दा बाहिर नै निस्कन्छन्। यसबारे केही निचोड निकालियो भन्ने सुझाव दिन चाहन्छु। अहिलेको समयमा सबैभन्दा ठुलो झगडा वन्यजन्तु र मानिस बीचमा रहेको पनि उनको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघुवित्तमा महिलाको उल्लेखनीय सहभागिताले महिला सशक्तिकरण र जीविकोपार्जनमा सकारात्मक प्रभाव परेको बताएका छन्। शनिबार चौथो लघुवित्त सदस्य सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले देशभरबाट 27 लाख महिलाहरू लघुवित्तमा सहभागी रहेको उल्लेख गर्दै यसले महिलालाई आत्मनिर्भर बनाएको बताए। अहिले केही प्रविधिहरूले सहकारी र लघुवित्तमा आएका विचलनबाट राजनीतिक लाभ लिएको भन्दै सरकार चुप लागेर नबस्ने उनको भनाइ छ। उनले भने, लघुवित्तलाई कसरी स्वास्थ्य बनाउने भन्ने हामी सबैको चासोको विषय हो, तर केही प्रकृतिहरू लघुवित्त र सहकारीमा देखिएको विचलनबाट फाइदा उठाएर राजनीतिक लाभ लिन खोजिरहेका छन्। यो खतरनाक प्रविधि हो, यसको प्रतिवाद गर्न सबै तयार हुनुपर्छ। गरिब र विपन्नलाई ध्यानमा राखेर आम जनताका मुद्दाहरू टुङ्ग्याउनु पर्ने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली लोकगीत संगीतमा देखिएको बाह्य आक्रमण र प्रकृतिप्रति सचेत हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालद्वारा शनिबार आयोजित खुल्ला लोकदोहोरी प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालीपनको संगीत विकृतितर्फ गएकाले त्यसप्रति गम्भीर हुनुपर्ने बताएका छन्। विविधतापूर्वक मौलिकताका आधारित गीत संगीतले निकै राम्रो प्रगति गरेको उल्लेख गर्दै उनले भने, दर्शक श्रोताको मन जितेका कालजयी गीत नेपालीको मनमुटु र जनजिब्रोमा झुडिएका छन्। तर पछिल्लो समय भाइरल हुने र भ्युज बढाउने नाममा ख्यातिप्राप्त राष्ट्रिय कलाकार समेत संस्कृति विकृतितर्फ अग्रसर भएको अनुभूति हुन्छ। यसतर्फ कलाकर्मी र सम्पूर्ण जनसमुदायहरू सचेत हुनै पर्छ। भाइरल र लोकप्रिय एवं जनप्रिय हुनु एउटै कुरा नभएको भन्दै प्रधानमन्त्री प्रचण्डले भाइरलको अर्थ संक्रमक प्रसार भएकाले राम्रो नभएको उल्लेख गरे। सार्वजनिक मेला महोत्सवमा कतिपय प्रस्तुति अत्यन्तै भद्दा, परिवार र साथीहरू समेत सँगै बसेर हेर्न नसकिने खालका हुने गुनासो आउने गरेको बताउँदै उनले यस्ता गतिविधि निरुत्साहित गर्न आग्रह गरेका छन्। पछिल्लो अधिवेशनबाट प्रतिष्ठानले केही आन्तरिक विवाद र समस्याको सामना गरिरहेको विषय समेत आफूले जानकारी पाएको उनले उल्लेख गरे। प्रधानमन्त्री प्रचण्डले संस्था विवादको घेरामा तानिँदा आफ्नो प्राज्ञिकता, मौलिकता र सिर्जना मर्ने बताएका छन्। उनले बढीभन्दा बढी सहमतिका साथ एकबद्ध हुन र अन्य विषयभन्दा लोकसङ्गीतको रक्षा र विकासमा नै केन्द्रित भएर अगाडि बढ्न आग्रह समेत गरेका छन्। राप्रपा नेपालले काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा अदालतको फैसलाप्रति असहमति जनाएको छ। यही फागुन 3 गते विशेष अदालतले सो प्रकरणमा मुख्य अभियुक्त कलाधर देउजा सहित 12 जनालाई दोषी ठहर गरेको थियो। राप्रपाले नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी भएको फैसलाप्रति असहमति प्रकट गरेको हो। शनिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट विभिन्न 5 निर्णय गरिएको छ। निर्णय नम्बर 5 को अन्तिम वाक्यमा उल्लेख छ, ललिता निवास जग्गा हिनामिना प्रकरणमा नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी भएको फैसलाप्रति राप्रपा नेपाल असहमति प्रकट गर्दछ। यस्तै संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको बैठकबाट निष्कर्ष निकालिएको छ। जनता विकल्पको खोजीमा रहेको राप्रपाको ठहर छ। काठमाडौँबाट तीर्थयात्री बोकेर चितवन गएको बस धादिङमा ट्रकसँग ठोकिएको छ। हिजो बिहान 10:30 बजे धादिङको बेनीघाट रोसाङ गाउँपालिका 3 हिलटप होटल नजिकै चितवन जाँदै गरेको बा 5 ख 5071 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको लु 1 ख 5238 नम्बरको ट्रक ठोकिएर दुर्घटना भएको हो। दुर्घटना हुँदा बसमा सवार 31 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले जानकारी दिएका छन्। तीमध्ये मध्यम र गम्भीर घाइते भएका 14 जनालाई काठमाडौँ रेफर गरिएको छ। बस चालक मकवानपुर 32 वर्षीय रत्न तामाङ र लमजुङको राजथाना नगरपालिका 5 का 56 वर्षीय रामचन्द्र बखरेल गम्भीर घाइते भएका छन्। अन्यको राजमार्ग अस्पताल मलेखुमा उपचार भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रम मात्र होइन, पार्टीका आन्तरिक बैठकहरूमा सरकारको खरो आलोचना गर्छन्। सरकारको काम कारबाहीलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि प्रश्न उठाउँछन्, तर सांसदमा हुने प्रश्न उत्तरमा भने उनले प्रधानमन्त्री प्रचण्डलाई कुनै प्रश्न नसोध्ने भएका छन्। प्रतिनिधि सभामा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम गर्ने व्यवस्था छ। एकै पटक सबै सांसदसँग प्रश्न माग गर्दा व्यवस्थापकीय अप्ठ्यारो हुने भएकाले सांसद सचिवालयले सांसदहरूको क्रम संख्याको आधारमा एक पटकमा बढीमा 15 जना सांसदको प्रश्न लिने गरेको छ। साथै सांसदले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न अग्रिम रूपमा सांसद सचिवालयलाई टिपाउनु पर्ने व्यवस्था छ। सांसद सचिवालयका अनुसार आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। सांसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार आगामी आइतबार हुने प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रममा सहभागिता जनाउन क्रम संख्या 34 देखि 48 सम्मका सांसदसँग प्रश्न माग गरिएको थियो। यो क्रम संख्यामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम पनि समावेश छ। प्रश्नोत्तरमा भाग लिन पाउने सांसदहरूलाई प्रश्न टिपाउन बुधबारसम्म समय तोकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले दाङको घोराई तुलसीपुर सडक खण्डमा दबावमूलक यात्रा गरेको छ। 5 वर्षदेखि निर्माण सुरु भएर हाल अल्पत्र अवस्थामा रहेको 23 किलोमिटर लामो घोराई तुलसीपुरको सडक खण्डमा पूर्व शिक्षा मन्त्री शिशिर खनालको नेतृत्वमा शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्रा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्राका लागि तय गरेको 21 रुग्ण आयोजना मध्ये यो सडक पनि एक हो। तुलसीपुरको बीपी चोकमा यात्रा समापन गर्दै पूर्व मन्त्री तथा सांसद शिशिर खनालले वर्षौं सडक अल्पत्र पारेर नागरिकलाई दुःख दिने काम भएको भन्दै दबावमूलक यात्रा गर्नु परेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं विकास योजना तथा नीति तर्जुमा केन्द्रीय विभागका सचिव विशाल अधिकारीले आफूहरूको पटक पटकको दबावले ठेक्का रद्द भए पनि नयाँ ठेक्का प्रक्रिया अघि बढ्न नसकेको बताएका छन्। उनले तत्काल नयाँ ठेक्का प्रक्रिया अगाडि बढाउन सरकारलाई दबाव दिन यात्रा गरेको पनि बताएका छन्।
निजगढ 12 राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको करिब 31% काम सकिएको छ। चालु आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म आयोजनाको 30.96% भौतिक र 31.97% वित्तीय प्रगति भएको छ। मुआब्जा वितरण तथा जग्गा अधिग्रहण हुन बाँकी खोकाना क्षेत्र र अदालतमा मुद्दा परेका ठेक्का प्रक्रियामा बाहेक कामको प्रगति सन्तोषजनक रहेको नेपाली सेनाका प्राविधिक सहायक रथी तथा आयोजना प्रमुख विकास पोखरेलले जानकारी दिए। ठेक्का लागिसकेका काममा प्रगति राम्रो छ, केही खरिद प्रक्रिया टुङ्गिन बाँकी छ। मुद्दा मामिलामा पनि गएका छन्, तर हामीले तोकिएको समय 2083 चैत मसान्तमा आयोजनाको काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ, उनले भने। खरिद प्रक्रियालाई लिएर पाटन उच्च अदालतमा दायर भएको मुद्दाको चाँडो निरूपण भएर काम अघि बढ्न सके तोकिएको समयभित्रै काम सम्पन्न हुने उनको भनाइ छ। राष्ट्रिय गौरवको आयोजनामा आइपर्ने कानुनी, प्रशासनिक तथा अरू कठिनाईलाई प्राथमिकताका साथ चाँडो टुङ्ग्याउन सक्नुपर्ने पोखरेल बताउँछन्। नागरिक उन्मुक्ति पार्टीले कोशी नाम अमान्य भन्दै पहिचानका आधारमा कोकिली प्रदेश बनाउन माग गरेको छ। इलामको चुलाचुले गाउँपालिका 4 आइतबारेमा बसेको सचिवालय बैठकबाट कोशी प्रदेश विरुद्धका आन्दोलनप्रति एकबद्धता जनाउने निर्णय समेत गरेको छ। कोशी खारेजसँगै पहिचान झल्काउने गरी कोचिला किराँत लिम्बुवान प्रदेश कोचिली नामकरण गरिनुपर्ने पार्टीले माग गरेको छ। यो नामबारे पहिचानवादी संघ संस्था र सबै राजनीतिक दलहरूसँग निरन्तर छलफल गर्ने निर्णय गरिएको पार्टीका महासचिव ठाकुर सिंह थारूले जानकारी दिए। यस्तै 2081मा हुने संघ प्रदेश र स्थानीय तहको उपनिर्वाचन बारे छलफल गरी पार्टीका तर्फबाट उम्मेद्वार दिने लगायत निर्णय गरेको थारूले बताएका छन्। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री तथा संघीय सांसद पृथ्वी सुब्बा गुरुङले जिल्ला समन्वय समितिको औचित्यमाथि प्रश्न उठाएका छन्। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको 11औं संस्करणमा उनले संघीयतामा जिसस औचित्यहीन रहेको बताएका छन्। संघीय लोकतान्त्रिक संविधान आयो, यो संविधानले तीन तहको सरकारको व्यवस्था गर्यो, गुरुङले भने, तर यहाँ अर्को गलगाँडा पनि थप्यो। जिल्ला समन्वय समिति भन्ने यो कुनै पनि हिसाबले औचित्यपूर्ण थिएन। गुरुङले फेस्टिभलमा भएको प्रदेशका पीर विषयको छलफल सत्रमा सहजकर्ता अमृत सुवेदीसँगको कुराकानीमा संघीय सरकारले नै प्रदेशलाई डमरू बनाइरहेको बताएका छन्। गुरुङले संघीयता कार्यान्वयनको दोस्रो कार्यकाल आइसक्दा पनि अधिकार बाँडफाँडमा संघीय सरकार अनुदार बनेको आरोप लगाए। राजनैतिक, प्रशासनिक र वित्तीय सबै हिसाबले प्रदेशलाई कमजोर बनाएको गुरुङको जिकिर छ। वित्तीय संघीयताको हिसाबले पनि प्रदेशलाई केही दिनको छैन, उसले कतै राजस्व उठाउन पाउँदैन। केवल ढुङ्गा गिटी बालुवामा स्थानीय तहसँग मिलेर व्यवस्थापन गर्ने भनिएको छ। उनले भने, वित्तीय संघीयताको हिसाबले पनि प्रदेश एकदम कमजोर सरकार हो। गोर्खा नगरपालिका 7 सती पिपल स्थित राममाया शाहीको घरबाट प्रहरीले बरामद गरेको बहुमूल्य ढुङ्गा क्वार्ट्ज क्रिस्टल गोर्खा दरबारमा राखिने भएको छ। शनिबार प्रमुख जिल्ला अधिकारी भोला दाहालको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले धार्मिक र पर्यटकीय हिसाबले गोर्खा दरबारमा राख्न उचित हुने निष्कर्ष निकाल्दै सो निर्णय गरेको हो। यसअघि उक्त ढुङ्गा गोर्खा दरबारमा वा संग्रहालयमा कहाँ राख्ने भन्ने विषय अन्यल थियो। त्यो ढुङ्गा गोर्खामै राख्ने भन्ने मन्त्री परिषदबाट निर्णय भइसक्यो भन्ने कुरा थियो, तर म आएर माथि बुझ्दा त्यसको औपचारिक प्रस्ताव पनि नआएको र निर्णय पनि नभएको भन्ने थाहा भयो। प्रमुख जिल्ला अधिकारी दाहालले भने, स्थानीयको सेन्टिमेन्टलको हिसाबले गोर्खामै राख्नुपर्ने भनेर मैले मेरो तर्फबाट पनि सक्दो पहल गर्दै नियमित फलोअप जस्तै गरे। हिजो बल्ल उक्त ढुङ्गा गोर्खामै राख्ने मन्त्री परिषदको निर्णय भएको छ भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट हामीलाई पत्र आयो। शुक्रबार मन्त्री स्तरको निर्णयको जानकारी आएको र स्थानीय तहको व्यवस्थापनमा आवश्यक सुरक्षा सहित उचित स्थानमा संरक्षण गरेर राख्न भनिएको प्रमुख जिल्ला अधिकारी दाहालले बताएका छन्। उक्त ढुङ्गा अब गोर्खामै राख्ने भन्ने आधिकारिक निर्णयसहित हिजो हामीलाई पत्र आयो। गोर्खा दरबारमा राख्ने कि संग्रहालय भन्ने विषयमा धेरै अल्झिन हुँदैन भनेर आजै मैले सर्वपक्षीय बैठक बोलाए। सबैको सहमतिले गोर्खा दरबारमा राख्ने निर्णय गर्यौं। गोर्खा दरबार परिसरमा सर्वसाधारणले देख्ने गरी उक्त ढुङ्गा विशेष सुरक्षाका साथ राखिने उनले जानकारी दिए।
चितवनको भरतपुर विमानस्थलको विस्तारको प्रक्रिया अगाडि बढाउन सोमबारदेखि सर्भेको काम सुरु हुने भएको छ। सर्भे एक हप्ताभित्रै सक्ने गरी काम गरिने महानगरपालिकाले जनाएको छ। शुक्रबार भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको अध्यक्षतामा बसेको बैठकले विमानस्थलको विस्तारको प्रक्रिया तत्काल बढाउने सहमति भएको हो। समग्र विमानस्थल विस्तार सहजीकरणको लागि नेपाल नागरिक उड्डान प्राधिकरण, नेपाली सेना र महानगरपालिकाको प्रतिनिधि सम्मिलित सहजीकरण समिति गठन गर्ने सहमति गरिएको छ। विस्तारका लागि सर्वे गरी डिजाइन गर्नुका साथै डिजाइन अनुरूप ओएलएस अब्स्टेकल लिमिटेसन सर्वे गरिने भरतपुर महानगरपालिकाका वरिष्ठ इन्जिनियर सन्तोष आचार्यले जानकारी दिए। सर्वेको रिपोर्ट आएपछि डिजाइन अनुसार बजेट सुनिश्चित गरेर विस्तारको काम अगाडि बढ्नेछ। नेपाली नागरिक प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित बसेको बैठकले विमानस्थल विस्तारको काम र घोडा प्रजनन केन्द्रको शक्तिखोरमा स्थानान्तरण गर्ने कार्य एकसाथ अगाडि बढ्ने बताइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले नेपालीले नेपालभित्र नै नेपाल खोज्न नसकेको बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्ष्यात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको प्राकृतिक स्रोत साधनको सही तरिकाले परिचालन र सही तरिकाले देशको नेतृत्व गर्न नसकेको बताएका हुन्। वीर गोर्खाली भनेर संसारलाई स्वतन्त्र बनाउन हिँडेकाहरूलाई देश विकासमा लगाउन नसक्नु ठूलो कमजोरी भएको उनले बताएका छन्। नेता भण्डारीले मन्त्री प्रधानमन्त्री बनेकाहरूले आफ्नो घर बनाए पनि समग्र नेपाल बनाउने बारे नसोचेको बताए। नेताहरूले थोरै लोभ त्याग्ने र कर्मचारीहरूले छिटो छिटो काम गरिदिने हो भने असन्तुष्टिहरू कम हुँदै जाने उनको दावी छ। अहिलेको स्थितिको समाधानका लागि सबै राजनीतिक दलहरूले आफूभित्रै परिवर्तन गर्नुपर्ने उनले बताएका छन्। कञ्चनपुरमा बलात्कार आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेलौरी नगरपालिका 7 भेडियाका 40 वर्षीय हरिचन्द्र राणा छन्। 30 वर्षीय महिलाको बलात्कार गरेको उनीमाथि आरोप छ। शनिबार दिउँसो उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। गएको माघ 23 गते उनले बेलौरी 7 पौलाहा स्थित उखुबारीमा ती महिलाको बलात्कार गरेको भन्ने उजुरीपछि प्रहरी टोली खटिएको थियो। रूपन्देहीको बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओमप्रकाश गुरुङ र भैरहवा शाखा व्यवस्थापक दुर्गा पाण्डे चापागाई पक्राउ परेका छन्। बचतकर्ताको 1 अर्ब रुपियाँ भन्दा बढी रकम हिनामिना गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पक्राउ परेका उनीहरूले सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको 1 अर्ब 7 करोड 82 लाख रुपियाँ भन्दा धेरै हिनामिना गरेको आरोप छ। लुम्बिनी प्रदेशको सहकारी रजिस्ट्रार कार्यालयको प्रतिवेदन र बचतकर्ताको उजुरीपछि अध्यक्ष गुरुङ र व्यवस्थापक पाण्डेलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख एवं प्रहरी नायब उपरीक्षक विजयराज पाण्डेले जानकारी दिनुभयो। प्रहरीले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं अहिलेका संरक्षक गीतेन्द्र बाबु राई, बुटोल शाखाका व्यवस्थापक सागर केसी सहित 7 जनालाई खोजिरहेको छ। सहकारीले संस्थापक अध्यक्ष राई अध्यक्ष तथा सञ्चालक रहेका विभिन्न 5वटा कम्पनीहरूलाई 78 करोड 50 लाख 76,665 रुपियाँ ऋण दिएको पाइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक एलेक्सी नाभल्नीको जेलभित्रै मृत्यु भएको छ। उनको मृत्यु रुसको सबैभन्दा कठोर मानिने जेल आर्कटिक सर्कलमा भएको बीबीसीले जनाएको छ। विभिन्न अभियोगमा 19 वर्षको जेल सजाय सुनाएका नाभल्नीलाई एक वर्ष अघि मात्र स्थानान्तरण गरेर त्यहाँ ल्याइएको थियो। 47 वर्षीय नाभल्नीको मृत्युको कारण खुलेको छैन। जेल प्रशासनले उनी शुक्रबार अचेत भएको र उपचार गर्दा पनि बचाउन नसकेको जनाएको छ। उनको मृत्युको जानकारी पुटिनलाई दिइसकेको छ। नाभाल्नीका वकिलले भने यसबारे सञ्चार माध्यमलाई प्रतिक्रिया दिन नमानेको बीबीसीले जनाएको छ। नाभाल्नी सन् 2020 को अगस्तमा विष हमलामा परेका थिए। हवाईजहाज चढेर साइबेरियाबाट मस्को जाने क्रममा स्यान्युमा असर गर्ने नोभिचोक नामको विष झिकाएर खुवाइएको थियो। उनी हवाईजहाजभित्र 81 बिरामी परेपछि आपतकालीन अवतरण गर्नु परेको थियो। त्यसपछि लामो समय जर्मनीमा लगेर उपचार गरिएको थियो। जर्मनीबाट रुस फर्के लगत्तै उनी पक्राउ परेका थिए। नडराई बोल्ने ब्लगर र भ्रष्टाचार विरोधी अभियन्ताको छवि बनाएका नाभल्नी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भ्रष्ट भन्दै आलोचना गर्थे। सन् 2018 को राष्ट्रपति निर्वाचनमा पुटिन विरुद्ध लड्न खोजे पनि उनी उम्मेद्वार बन्न पाएका थिएनन्।
आइसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको जित हात पारेको छ। शनिबार नेदरल्यान्ड्सले दिएको 137 रनको सामान्य लक्ष्य नेपालले 15.2 ओभरमा 1 विकेटको क्षतिमा भेटायो। नेपालका अनिल कुमार शाहले 57, आसिफ शेखले 54 र कुशल भुर्तेलले 28 रनको योगदान गरे। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्स 39 ओभरमा 137 रनमा अल आउट भयो। नेदरल्यान्ड्सलाई अल आउट गर्ने क्रममा कुशल भुर्तेलले 4 तथा ललित राजवंशीले 2 विकेट लिए। सोमपाल कामी र रोहित कुमार पौडेलको नाममा समान 1 विकेट रह्यो। नेदरल्यान्ड्सका दुईजना रन आउट भए। बिहान ब्याटिङ गर्न कठिन मानिने त्रिवीको क्रिकेट मैदानमा टस जितेर फिल्डिङ गर्ने कप्तान रोहित कुमार पौडेलले निर्णयलाई सही साबित गर्दै ओपनर बलर सोमपाल कामीले तेस्रो बलमा नै विकेट लिएका थिए। खाता नै नखोली माइकल लेभिटलाई गुमाएपछि नेदरल्यान्ड्सले नेपाली बलर सामु खुलेर खेल्न पाएन। अर्का ओपनर म्याक्स ओडाउट व्यक्तिगत 10 रनमा रन आउट भए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।